सो हेलो एभ्रिवान, आज चाहिँ हैन के भन्छ पाइनएप्पल भुइँकटहर, नेपालीमा त भुइँकटहर, इङ्ग्लिसमा पाइनएप्पल भनिन्छ है। काट्नु आँटेको कि मलाई चाहिँ नि मेरो चाहिँ अब फ्रुटभरिमा चाहिँ मलाई यसको गन्ध चाहिँ एकदमै एकदमै मनपर्छ हो। तपाईँहरूलाई मनपर्छ? मलाई चाहिँ गन्ध स्मेलै मनपर्छ यसको नि। यहाँ हेर्नु न, यो चाहिँ नि के भन्छ पहिला मलाई साथीले ल्याइदिएको थियो कि यो रोप्दाखेरि चाहिँ सर्छ कि भनेर ट्राई पनि गर्यो तर भएन हो। के साह्रो अटेर हौ, के छुरी भुत्ते हौ कि मेरो बल नपुगेको हौ साथीहरू। काटेन नमानेको हेर्नु नि, कस्तो गन्ध आएन त हौ। यो एकखेप फेरि ट्राई गर्नुपर्छ होला हौ रोपेर। काटिने हो खाइने हो साथीहरू हो। यो छुरी भुत्ते रहेछ हौ। तपाईँहरूलाई मनपर्छ पर्दैन, तपाईँहरू के गर्नुहुँदैछ अहिले है? अब के भन्छ खानाहरू लिइसक्नु भयो होला है। अब हामी पनि खानाहरू कुहिँदै रहेछ राखेर, खानाहरू खाएकै छुइनौँ। अब यो खाने पहिला त्यहाँदेखि मात्रै खानाहरू खानुपर्छ, प्रेममा बस्नुपर्छ होइन। त्यस्तो चल्छ जिन्दगीमा बेलुकाको रुटिन चाहिँ होइन साथीहरू। अन्त अब साँच्ची भन्दा नि अघि मैले एउटा भिडियो हालेको थिएँ है, पोस्ट गरेको थिएँ, त्यसमा चाहिँ मैले कोमा कोमा भन्ने वर्डहरू म प्रायः युज गर्छु, तपाईँहरूलाई थाहा छ होला है। मेरो भिडियो हेर्नुहुनेहरूलाई उहाँहरूले तपाईँहरूले क्वेसन पनि गर्नुभएको रहेछ निकैजनाले, तपाईँ त राई होइन के भन्छ किन कोमा भन्नु, ए तपाईँ तामाङ होइन किन राईबाट कोमा भन्नुभएको भनेर चाहिँ क्वेसन मलाई अराइज गर्नुभएको रहेछ हो। अन्त भन्नुपर्दाखेरि चाहिँ म चाहिँ तामाङै हो, तर मेरो मम्मी चाहिँ राई हुनुहुन्छ नि त, त्यही भएर अब राईबाट त कोमा भनिन्छ नि त बोजूहरूलाई। अन्त मम्मीको फ्यामिलीपट्टि म कोमा कोपा भन्छु, मेरो आप्पापट्टिको फ्यामिली तामाङ भाषाबाट आखेमाम भन्छु है। कन्फ्युज नहुनुहोस् होला है। तामाङ नै भएर कस्तो कोमा कोपा भनेकोहरू त्यस्तो खालके हुन्छ नि त कमेन्टमा। साह्रै यो छुरी भुट्टे हो कि काट्नु नजानेको जस्तो भयो। बासी भएर होला कस्तो त्यस्तो गन्धै छैन मम्मी, नभए त कस्तो मकमक आउँछ कि। अन्त मलाई चाहिँ म चाहिँ यस्तो सोच्छु नि, सायद यो पाइनएप्पलको नि पर्फ्युम बनेको भए पनि म युज गर्थेँ भन्ने खालको लाग्छ नि हो। अब मजाले के गर्नु पाउँछ पाउँदैन त्यो चाहिँ थाहा छैन मलाई हो। तपाईँहरूलाई थाहा छ भने यसो मलाई कमेन्ट गरिदिनुहोस् त साथीहरू। सो यस्तै छ अब आजको रात हो, अब मजाले तासी खाएर त्यही हो।
ल्याइदिने चाहिँ को?
हजुर
ल्याइदिने चाहिँ को?
ए साँच्ची यो ल्याइदिनु, त्यो त क्रेडिट दिनै बिर्सेछु, मम्मीले पछाडिबाट भन्नुहुँदैछ कि ल्याइदिनु हुने चाहिँ अस्ति पाहुना आउनु हुँदै हो कि टाइम नै नमिलेको खै यो खानुको लागि। अब इक्जाम घरि के घरि के भएर चाहिँ मम्मीहरूले राखिदिइरहनु भएको थियो सबैजनाले खुवाऊँ भनेर बसेको बेलामा, त्यही भएर चाहिँ मेरो यो चाहिँ फुपू फुपूहरूले अस्ति ल्याइदिनु भएको थियो, त्यतिकै फ्रिजमा राखिरहेको थियौँ।
फुपूहरूले हेर्छ त भिडियो।
अन्त अब चाहिँ खानु आँटेको होइन। अन्त फुपूहरूले पनि मेरो भिडियो हेर्नुहुन्छ है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हो। मेरो चाहिँ फेभरेट फ्रुट हो। Wow. So good night everyone, bye bye.